नमस्कार, यति बेला तपाईहरू देख्न सक्नुहुन्छ यो अर्घाखाँची जिल्लाको जिल्ला सदरमुकाम सन्धिखर्क बजारको दृश्य देखिराख्नु भएको छ। यो भिडियो कैद गरिरहँदा हामी यति बेला सन्धिखर्क 2 कुर स्थित नवनिर्मित भ्यू टावरको छतमा हामी आइपुगेका छौँ। यहाँबाट सन्धिखर्क बजारलाई र सन्धिखर्कको एरियालाई हामी नजिकैबाट राम्रोसँग निहाल्न सक्छौँ। यति बेला जनज्योति उच्च मावि अथवा जनज्योति अहिलेको मावि जिल्लाकै जेठो विद्यालय भनेर पनि चिनिन्छ, त्यहाँनिर छ भने यसपछि लगतै मुनिपट्टि सन्धिखर्क एफएम रहेको छ र चुत्राबेसी बजार, चुत्राबेसी बजारमा पनि यो ग्रिन इङ्ग्लिस बोर्डिङ स्कुल साइडको यो बजार पर्दछ। अहिले तपाईँ जहाँ हेरिराख्नु भएको छ भने यतापट्टि अर्घाखाँची शिक्षा क्याम्पस, यो गुठीद्वारा सञ्चालित क्याम्पस हो। त्यसपछि पालतिरपट्टि तपाईँ देख्न सक्नुहुन्छ सन्धिखर्क 2 चुत्राबेसीको मसाल बजार हो। यसपछि माथिपट्टि यो अहिले पछिल्लो बजार बस्दै गरेको ठाउँ हो, त्यो घोचे खोला भनेर त्यसलाई मोडल टाउन पनि भनेर नामाकरण गरिएको छ। अर्घा मिनरल वाटरको कम्पनी त्यहीँनिर छ, त्यो बुझ्न सक्नुहुन्छ भने त्यहाँभन्दा माथिपट्टि नेपाल विद्युत प्राधिकरण अर्घाखाँची शाखा, सन्धिखर्क साना सहरी तथा खानेपानी को कार्यालय रहेका छन्। र यहाँदेखि माथिपट्टि देखिने चाहिँ अर्घाको अर्घा भगवती मन्दिर पनि यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्घा भगवती मन्दिरदेखि यतापट्टि थोरै आयौँ भने त्यहाँ पनि भ्यू टावर रहेको छ भने यतापट्टि जालकाँडा खनमा पर्छ, मालारानी 4 खनमा पर्छ, त्यहाँ चाहिँ जालकाँडा, त्यसको पनि एउटा छुट्टै महत्त्व रहेको छ भने तलपट्टि हामी झर्दै गर्दाखेरि यतापट्टि डिबर्ना देख्न सक्छौँ अनि यतापट्टि वाङ्ला देख्न सक्छौँ भने पारी सन्धिखर्क यता रतले बजार हुँदै माथिपट्टि बस पार्क, नयाँ बस पार्क, पुरानो बस पार्क, सँगसँगै यो हल लाइन हुँदै हामी यता गुन्टे खोला, गुन्टे खोलापछि थोरै यसरी आउँदै गर्दाखेरि गुन्टे खोलापछि मिडिया चोक, मिडिया चोकसँगै तल्लो मेन रोड हो भने उपल्लो फेरि बैङ्क रोड, यसरी नामाकरण गरिएको छ। र पारिपट्टि टुडीखेल पनि तपाईँहरूले यहाँबाट स्पष्टसँग देख्न सक्नुहुन्छ भने टुडीखेलदेखि मुनिपट्टि रहेको यो जुन हरियाली जिल्लाकै एउटा मुटुको रूपमा चिनिन्छ सन्धिखर्कको शान्ति बगैँचा अर्घाखाँचीको एउटा चिनारी हो, पर्यटकीय गन्तव्य पनि बनेको छ। अहिले सन्धिखर्क नगरपालिकाले यो बगैँचालाई आधुनिक एउटा बगैँचा बनाउने गरी प्लान बनाइराखेको छ र आधुनिक बगैँचा बनिसकेको छ। अझै केही थप योजनाहरू गर्नुपर्ने भए पनि अब अहिले सन्धिखर्क बगैँचा साँच्चीकै एकपटक निहाल्नै पर्ने, एकपटक निहाल्दाखेरि छुट्टै एउटा मनमोहक चाहिँ दृश्य त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सन्धिखर्क शान्ति बगैँचा। यसै गरी यसपछि यता यो सिँचाइ कार्यालय नजिकै रहेको यो पनि एउटा नयाँ बजार बन्दैछ यहाँनिर, जहाँ ओल्ड होटल एभरेस्ट पर्यटकीय एउटा जिल्लाकै पहिलो होटलको रूपमा चिनिन्छ। यसपछि यो ओल्ड होटल एभरेस्ट लगतै फेरि यहाँनिर यो सन्धिखर्क इङ्ग्लिस बोर्डिङ स्कुल यहाँनिर अहिले नयाँ भवनसहित स्थापित भएको छ भने यो एउटा खेतीयोग्य हराभराको एउटा यो जुन फाँट छ यो पनि साँच्चीकै हेर्न लायक छ। अहिले मकैहरू अब फलेका छन्, खान लायक हुन हुन थालिराखेका छन् भने सँगसँगै यतापट्टिको जुन अर्को बाटो चाहिँ सन्धिखर्क यो सालजन्डी सन्धिखर्क ढोरपाटन सडक योजनाको यो बाटो हो। अब यहाँनिर चाहिँ निर्माण यही बाटो हुँदै सालजन्डी सन्धिखर्क ढोरपाटन बाटो आउने हो भने यहाँनिर अहिले निर्माण चाहिँ रोकिएको अवस्था छ। यो सन्धिखर्क चुत्राबेसी यो पुरानो बस पार्कनिर आइसकेपछि यसको ट्र्याक अलिकति विवादमा आइसकेपछि अहिले यो सन्धिखर्क सालजन्डी ढोरपाटन जुन एउटा राष्ट्रिय एउटा महत्त्वकै सडक योजना यहाँनिर आएर काममा अवरोध बन्दाखेरि चाहिँ रोकिएको छ भने योनिर भगवती माध्यमिक विद्यालय यो पनि एउटा जिल्लाको एउटा महत्त्वपूर्ण विद्यालय शैक्षिक संस्थाको रूपमा चाहिँ चिनिन्छ। यसले आफ्नो एउटा परिचय अब्बल रूपमा राख्न आफ्नो परिचय दिइसकेको छ। भगवती माध्यमिक विद्यालय सन्धिखर्क 2 कुरा सङ्खेटारीमा पर्छ। शैक्षिक संस्थाको कुरा गर्नुपर्दा यस्तै गङ्गा आधारभूत विद्यालय चुत्राबेसी, यो पनि एउटा ऐतिहासिक एउटा पुरानो शिक्षण संस्थामध्येकै एउटा शैक्षिक क्षेत्रको विकासको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेलेको शिक्षण संस्था हो भने जिल्लाकै पहिलो शैक्षिक धरोहर को रूपमा स्थापित क्याम्पस पाणिनी बहुमुखी क्याम्पस पारिपट्टि सल्लेरीमा तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ भने त्यो क्याम्पसदेखि माथिल्लोपट्टि सैनिक ब्यारेक रहेको छ। रामबाण गुल्म को टिम त्यहाँ अहिले खास गरी अर्घाखाँचीमा आएको छ भने त्यहाँदेखि यतापट्टि हामी जाँदै गर्दाखेरि यो रतले बजारबाट थोरै माथिपट्टि गइसकेपछि त्यहाँ रतलेको लदाम बगैँचा, त्यहाँ पनि आधुनिकीकरण गरिएको छ बगैँचालाई। त्यहीँ नजिकै चाहिँ सशस्त्र गुल्मको एउटा टोली अर्घाखाँचीमा सुरक्षाको हिसाबले चाहिँ 36 नम्बर गुल्म त्यहाँ खटिएको छ र त्यहाँ पनि एउटा हेर्न लायक, घुम्न लायक आनन्दको ठाउँ छ। त्यो लदाम बगैँचामा पनि तपाईँहरूले गएर निहाल्न सक्नुहुन्छ। जे होस्, यो भ्यू टावरबाट हामीले यी क्षेत्रहरू चिनाउँदै गर्दाखेरि यतापट्टि नर्तनाञ्चल पहाड, मसिनाको लेक, यो पनि सन्धिखर्क 6मा पर्छ नरपानीमा, जहाँ केही वर्ष अगाडि जहाज क्र्यास भएको थियो अर्थात् हवाईजहाज दुर्घटनामा पनि परेको थियो। त्यो मसिनाको लेक, त्यहाँनिर टावरहरू रहेका छन्, एनसेल र अनि एनटिसी को टावर रहेको छ। त्यो ठाउँ अत्यन्तै जिल्लाको सबैभन्दा अग्लो ठाउँ भनेर पनि चिनिन्छ मसिनाको लेक, जहाँ तपाईँ गएर हेर्नुभयो भने हाम्रो हजुरबाहरूले के पनि भन्ने गर्नुहुन्थ्यो भने त्यहाँ गएर त्यो चुचुराबाट हेर्ने भने चिनमा बत्ती बलेको देखिन्छ भनेर भन्ने गर्नुहुन्थ्यो। त्यति अल्गो रूपमा जे होस् चिनिन्छ त्यो ठाउँ। त्यहाँ गएर हेऱ्यौँ भने साँच्चै अर्घाखाँची सबैले निहाल्न सकिन्छ भने यहाँ पारी त्यसपछि आउने चाहिँ यसै गरी मसिनाको लेक हुँदै आएपछि सेङलेङ मनोमोहक ठाउँ छ, त्यहाँ सेङलेङमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। सेङलेङमा दह रहेको छ। यसै गरी आउँदाखेरि यो चाहिँ माथिपट्टिको यो जङ्गलको भाग चाहिँ सङ्खेटारी कुरको पर्छ। यो कुरदेखि माथिपट्टि कुरको गाउँ एरिया पनि छ। अहिले चाहिँ यहाँबाट कम देख्न सक्छौँ, जङ्गलले ढाकेको छ भने। यसपछि पारिपट्टि चाहिँ सन्धिखर्क 2 भला डाँडा पर्छ। भला डाँडामा जहाँ सामुदायिक रेडियो अर्घाखाँची जिल्लाको पहिलो रेडियो अहिले त्यहाँ सन्धिखर्क 2 भला डाँडाबाट चलिरहेको छ भने यसपछि अहिले अर्घाखाँची जिल्लामा रहेका 7वटा र भर्खर अहिले खुलेर परीक्षण प्रसारणको अवस्थामा रहेको रेडियो गरी 8वटा रेडियोहरू रहेका छन् भने विभिन्न छापा मिडियाहरू पनि रहेका छन् र सँगसँगै जिल्लाकै एउटा पहिलो मन्टेश्वरी रहेको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो मस्जिद लाइनदेखि नजिकैपट्टि छ रेनबो मन्टेश्वरी जोन। त्यहाँ पनि एउटा शिक्षाको विकासका निम्ति एउटा टिम चाहिँ खटिएको छ। यस्तै मस्जिद तपाईँहरू देख्न सक्नुहुन्छ। मस्जिदपछि फेरि हामी अलिकति घुमेर फेरि जनज्योति फर्किन्छौँ। त्यहाँ जनज्योतिमा नजिकै रहेको ऐतिहासिक एउटा महत्त्वको सिद्धेश्वर शिवालय मन्दिर, जहाँ 11 दिने शिवपुराण ज्ञान महायज्ञ भर्खर मात्रै सकिएको छ। यहाँ अलिकति त्यो बगैँचाले गर्दाखेरि मन्दिरको दृश्य अवलोकन गर्न हामी तपाईँहरूलाई देखाउन सकेनौँ, तर पनि जे होस् नेपालमै पहिलोपटक शिव स्फटिक, जहाँ चाहिँ एउटा धातु स्फटिक धातु चाहिँ जडित गरेर शिवलिङ्ग ठडाइएको छ, त्यसले गर्दा पनि यसको महत्त्व चाहिँ अझै बढाएको छ। सिद्धेश्वर शिवालय मन्दिर अहिले जिल्ला बाहिरबाट पनि यहाँ चाहिँ घुम्न आउने एउटा आन्तरिक श्रद्धालु भक्तजनहरू पनि त्यहाँ जाने, दर्शन गर्ने, नियमित रूपमा चाहिँ बिहान 4 बजेदेखि राति 8 बजेसम्म चाहिँ त्यहाँ धार्मिक गतिविधिहरू हुने गरेका छन्। यसरी आउँदै गर्दाखेरि अर्को तपाईँहरूलाई यहाँ जिल्ला सदरमुकाम सन्धिखर्कमा भएका गतिविधिहरू चिनाउँदै गर्दा जिल्ला अस्पताल अर्घाखाँची चाहिँ तपाईँहरू उता पारिपट्टि देख्न सक्नुहुन्छ। गच्छे बजार, स्याले बजार भन्छ त्यहाँनिर। स्याले बजारको माथिल्लोपट्टि रहेको त्यो भवन चाहिँ जिल्ला अस्पताल अर्घाखाँचीको भवन हो। यसरी रहेको छ। र टुडीखेल तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो टुडीखेल यो जिल्लाकै एउटा खेलकुददेखि लिएर हरेक ठुला महत्त्वका कार्यक्रमहरू हामी टुडीखेलमा गर्ने गर्दछौँ। यो टुडीखेल नजिकै रहेको यतापट्टिको त्यो ठुलो भवन चाहिँ जिल्लाको सभा हल हो, जिल्ला समन्वय समितिको मातहतमा रहेको छ अहिले। तत्कालीन जिल्ला विकास समिति जीविसाले बनाएको भवन हो भने अहिले जिल्ला समन्वय समितिको मातहतमा रहेको छ। त्यस्तै गरी यतापट्टि चाहिँ जिल्ला प्रशासन कार्यालय भयो। अनि पुनर्निर्माण जिल्ला प्राविधिक कार्यालयले बनाएको त्यो पहेँलो कलरको भवन हो। अहिले त्यो यो प्राविधिक कार्यालय यहाँबाट हटिसकेपछि अहिले प्रयोगविहीनको अवस्थामा छ। यसपछि यतापट्टि खानेपानीको कार्यालय रहेको छ। यस्तै र यो हामी यसरी आउँदै गर्दाखेरि यहाँ तलपट्टि पुरानो बस पार्कनिर तपाईँहरू आएर फेरि हेर्न सक्नुहुन्छ। एउटा गाउँदेखि सहरसम्म सुरक्षित यातायातको सेवा दिने भनेर स्थापित देउराली यातायात व्यवसाय समितिको कार्यालय रहेको छ भने अनि बस पार्कनिर तपाईँहरू केही बसहरू देख्न सक्नुहुन्छ। त्यो बसको यतापट्टि त्यहाँनिर चाहिँ पश्चिम नेपाल बस व्यवसाय समितिको कार्यालय त्यहाँनिर रहेको छ भने यतापट्टि हललाइननिर फेरि आउँदै गर्दाखेरि लङ्का यातायात व्यवसाय जिल्लाको कान्छो यातायात व्यवसायको रूपमा देखिएको छ। उसले पनि त्यहाँनिर आफ्नो अफिस राखेर सञ्चालन गरेको छ। यो हललाइनमा रहेको छ। यसपछि ट्याक्सी व्यवसाय समिति पनि रहेको छ। पाणिनी चोकमा यसको कार्यालय रहेको छ। पाणिनी क्याम्पस जाने बाटोमा छ। बेला यो जुन सन्धिखर्क भ्यालीभित्र भएका वस्तुस्थिति, यहाँको भूगोलको बारेमा, यहाँका संरचनाको बारेमा अलिकति जुन जानकारी मैले गराउने प्रयास गरेँ, जुन कुराहरूको बारेमा जानकारी लिनुभयो, यो सन्धिखर्क भ्यालीभित्रका संरचनाहरू, यहाँको भूगोलको बारेमा अलिकति सामान्य जानकारी दिने प्रयास मैले गरेँ। तपाईँ यति बेला यो जानकारी चाहिँ सन्धिखर्क एफएमका स्टेसन म्यानेजर श्यामप्रसाद घिमिरेको युट्युब च्यानलबाट हेरिराख्नु भएको छ। तपाईँ हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो यो जिल्लाको मुटु, जिल्लाको मुकाम सन्धिखर्कको यो सामान्य चिनारी को बारेमा तपाईँले आफूलाई लागेको विचार कमेन्टहरू गर्न सक्नुहुन्छ। सँगसँगै यो च्यानललाई तपाईँले लाइक, सेयर, सब्सक्राइब गरेर सामाजिक सञ्जालबाट एउटा सूचना दिने अभियानलाई अझै टेवा दिनको निम्ति, हामीलाई हौसला प्रदान गर्नको निम्ति तपाईँले आफ्नो सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ, यो अपिल गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु गोपालजी। खास गरी तपाईँले अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क रहेका र यस ठाउँमा रहेका धेरै कार्यालयहरू लगायत यसको भौगोलिक अवस्थाहरू बताइदिनु भयो। त्यसको लागि म अर्घाखाँची एफएमका स्टेसन म्यानेजर गोपाल प्रसाद भट्टराईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मेरो युट्युब।